So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। म नि एकदमै फिट एन्ड फाइन छु। सो अनि अहिले चाहिँ म टक्कसँगले मेरो ट्रक लिएर यसो बारीतिर भन्दा नि यहाँ मेरो काम चाहिँ हिजो रहेको थियो कि हिजो अस्तिको दिन अब यो लसुन रोप्ने बनाइयो अनि हिजो रोपियो। आज अब मलले पुगेन, हिजो पानी परेर पनि दिएन होइन। त्यसलाई नै आज चाहिँ कन्टिन्यू गर्दै अब मल सल बोक्नु छ। अबको दुई भारीले त यसलाई मजाले पुगिहाल्छ नि होइन र? कहाँसम्म पुगेको थियो त्यही पो थाहा छैन यसलाई। यो त अझै यो कता यहाँ कता छ होला हुनु चाहिँ। यिनीहरू त सकियो, यो मलहरू नै हालिसकियो, तर अलिकति पानीले कुटेर दन्काएर बगायो क्या हौ। अनि यतै छ, हुन चाहिँ यतै छ। अनि अब दुई भारी जस्तो ल्याउनु बाँकी नै छ। सक्दो सक्दो दुई भारीले अलि दुई भारीले पुग्छ पनि हौ। अनि त्यस्तो घरतिर मेरो काम भनेको अब त्यहाँ दाउरा चिर्नु छ होइन एकछिनबाट। अनि यहाँ पनि छन् त छ, कामै काम छ यो ढोँडहरू गर्नु पनि। आज त्यसो त अनि पानी त पर्दैन, अघि पर्छ भनेर ऊ चाहिँ लुकाइयो, के भन्छ मकै चाहिँ लुकाइयो, तर पानी पर्दिएन। पर्नु चाहिँ खोज्दै थियो तर परेन हौ। अब यहाँ माथि जाने बेला भयो म मेरो गाडी लिएर होइन। यहाँ छ नि हिजो यहाँदेखि असार्दै थियो, अब दुई भारी असार्यो भने त पुगिहाल्छ नि, त्योभन्दा किन आएर। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ तर घाम लागेर टिलिक्क भइरहेछ लाग्नु चाहिँ। यता पनि भिजेर गरम त लास्टै गरम भएछ त यार। हिजो बरु यति साह्रो गरम भएको थिएन यता नि आम्मा, तर पहिलोचोटि भएर पनि होला। हिजो सुरु सुरुमा त गरम हुँदै थियो, बट बाटो पनि यस्तो छ हेर्नु न, आलु यस्तो म्याकुरी। तर अन्तिममा आएर चाहिँ सजिलो भयो। हिजो यहाँ चार बारी पाँच बारी गएको छ, चार बारी पाँच छ, दुई बारी असार्दा छ पुगी पनि हाल्ने रहेछ। दुई भारी पनि पुऱ्याइयो। अब टक्कसँगले माथि दाउरा काट्नु छ। दाउरा पो अब चिर्नु पो गाह्रो छ होला, चिरेकोहरू त सकियो, माथिबाट ल्याउने चिर्ने त्यही नै होला। अब माथि के के काम हुन्छ होइन। अहिले चाहिँ पानी पर्नु खोज्यो है। अब चाहिँ अघि त सिमसिम पनि पर्नु खोज्दै थियो, पर्दै थियो पनि एक दुई थोपा त, तर अहिले फेरि रोकिएको छ पानी।
रोडमा
यता चुस्सै चुस्सै भाइ, चुस्सै चुस्सै यहीँ।
अब कहाँ?
ल यता चुस्सै थोरै।
कुसा होइन त नि अङ्कल।
ल जा जा थोरै। थोरै थोरै भाइ थोरै।